दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउने भ्रष्टाचारी नेता र दलहरूको दर्शक महानुभावहरू हरिबिजोग हुने भएको छ। यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने कति बेला छोड्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण समाचार छ। रवि लामिछानेलाई दर्शक महानुभावहरू कुन अपराधीले लगाए त फेरि 20वटा सहकारी ठग्छन् भन्दै यसबारे विशेष रिपोर्ट छ। बहुविवाह विवादमा लेखजङले कडा प्रतिक्रिया जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि कडा आक्रमण भएको भन्दै उनले आफ्नो पार्टीको बचाउ गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट रूपन्देही 3 का उम्मेद्वार चयन भएका डाक्टर लेखजङ थापा यति बेला बहुविवाह विवादमा तानिएका छन्। कानुन विपरीत बहुविवाह गरेको आरोप सञ्चार माध्यम मार्फत सार्वजनिक भएपछि उनी आलोचनाको केन्द्रमा बनेका छन्। विशेषतः सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरूले यो विषयलाई सामाजिक सञ्जालमा उठाउँदै चुनावी मुद्दा बनाइरहेका छन्। सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि डाक्टर थापाले एउटी श्रीमतीसँग कानुन रूपमै सम्बन्ध विच्छेद भएको प्रमाणस्वरूप अदालती कागजात समेत सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सम्बन्ध विच्छेदको कागजात सार्वजनिक गर्दै आफूमाथि लागेका आरोपहरूको खण्डन गरिरहेका छन्। डाक्टर थापाले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीको न्यायाधीश उमेश कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गरी मिलापत्र हस्ताक्षर गरेको कागजात सार्वजनिक गरेका हुन्। दर्शक महानुभावहरू, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी खुइलाउन सकिन्छ भन्दै अपराधीहरूले, ठुला ठुला अपराधी नेताहरूले दर्शक महानुभावहरू यति बेला उनलाई खुइलाउन खोजिरहेको देखिएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली सहितका प्रतिपक्षका सांसदहरूले कुलिङ अफ पिरियड छानबिन समितिमा खेलेको प्रभावकारी र दृढ भूमिकाले प्राप्त गरेको अर्को सफलता मिलेको छ। विशिष्ट तथा प्रथम श्रेणीका कर्मचारीहरूलाई 2 वर्षे कुलिङ अफ पिरियड राष्ट्रिय सभाबाट पारित भएको छ। यो सँगै दर्शक महानुभावहरू अब हालीमुहाली गर्ने दिन गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, हाजिरी जमानीमा छाडिएका नेकपा एमालेका नेता एन महरलाई फरार प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। साइबर अपराधको मुद्दा खोजेको समयमा उपस्थित हुने शर्तमा परिवार र कानुन व्यवसायीहरूको जवानीमा छाडिएका नेकपा एमाले केन्द्रीय सदस्य एन महरलाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा सोमबार साइबर अपराधको मुद्दा दायर गरेको हो। सत्ताकै संरक्षणमा महरलाई हिरासतमै नराखी अनुसन्धान गरिएको भन्दै आलोचना भइरहेका बेला उनलाई अर्कै सुविधा दिएको हो। उनी गत 11 भदौमा प्रहरीमा उपस्थित भई बयान दिएर केही घण्टामै छुटेका थिए। खोजेको बेला उपस्थित हुने गरी हाजिरी जवानीमा उनलाई छाडिएको थियो, तर मुद्दा दर्ता हुने बेला उनलाई नियन्त्रणमा नलिई फरार बनाएर मुद्दा दायर गरिएको छ। काठमाडौँ जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले महर उपस्थित नभएकाले फरार प्रतिवादीका रूपमा अभियोगपत्र दर्ता गरिएको दावी गरे, जबकि जवानी लिएका व्यक्तिहरूलाई समेत प्रहरीले यसमा जिम्मेवार बनाउन सक्छ। यसअघि तिनकुनेको आन्दोलन हिंसात्मक बनाएको आरोपमा पक्राउ परेका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा सर्वोच्च अदालतको आदेश अनुसार हाजिरी जवानीमा छुटेका थिए, तर शर्त पालना नगरेको भन्दै प्रहरीले उनीहरूका कानुन व्यवसायलाई जरिवाना समेत तोकेको थियो। मुद्दा दायर हुने समयमा उपस्थित नभएको भनेर उनीहरूका कानुन व्यवसायलाई जरिवाना तोकिएको थियो, तर महरको हकमा अर्थात् नेकपा एमालेका नेताको हकमा उनलाई सहज हुने अवस्थामा अदालतमा उपस्थित हुने गरी मुद्दा दायर गरिएको छ।
दर्शकबिन, यसैबीच यता देउबा र ओलीको सरकार ढल्ने संकेत देखिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने संकेत देखा परेको हो। सर्वोच्चले ओलीलाई सुरुमा समर्थन गर्ने दलको विवरण मागेपछि यस्तो संकेत देखा परेको हो। ओलीले नियुक्त हुँदा र विश्वास मत लिँदा समर्थन गर्ने दलको विवरण माग गरेको छ। केपी शर्मा ओली देउबा सरकार काम चलाउ भएको भन्दै सर्वोच्चमा रिट परेको थियो। हिजो न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ, श्रीकान्त पौडेलको इजलासले 2081 असार 28 गतेदेखि साउन 6 गतेसम्म एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई समर्थन गर्ने दलको विवरण माग गरेको बताइएको छ। ओलीले साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गरेका थिए। उनले विश्वासको मत माग्दै गर्दा नेपाली काङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी लगायतले समर्थन गरेका थिए। यसअघि भदौ 10 गते न्यायाधीशहरू महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासले नाउपा र जसपाले समर्थन फिर्ता लिएको कागजात झिकाउन आदेश दिएको थियो। नाउपाबाट सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री रहेका अरुण कुमार चौधरीले पदबाट दिएको राजीनामा पत्र पनि मागिएको थियो। सरकारमा सहभागी नाउपाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्रीले विश्वासको मत नलिएको हुँदा सरकार अल्पमतमा परेको भन्दै सर्वोच्च अदालतमा भदौ 5 गते रिट दायर भएको थियो। अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा भदौ 6 गते सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले 4वटा विषयमा कारण देखाउ आदेश जारी गरेको थियो। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी भएको पार्टीले समर्थन फिर्ता लिए त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। सर्वोच्च अदालतले विपक्षीसँग यो सँगै साउन 6 गते ओलीको पक्षमा विश्वास दिने कुन कुन दल थिए भनेर माग गरेको निवेदनको तर्फबाट बहस गरेका अधिवक्ता यज्ञमणि नेउपानेले जानकारी दिएका छन्। त्यति बेला केपी शर्मा ओलीको पक्षमा विश्वासको मत दिन भनेर उपेन्द्र यादव नेतृत्वको जसपा र नाउपाले जारी गरेको हिपको पत्र पनि माग गरेको थियो। अधिवक्ता नेउपानेले बताए, अहिले नै सुनवाई गरे पूर्ण इजलासमा के गर्ने भनेर प्रश्न उठेको थियो। सरकारको तर्फबाट बहस गर्न मंगलबार महाधिवक्ता रमेश बडालसहित सरकारी वकिल उपस्थित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता पार्टी एकताका लागि प्रचण्ड र माधव कुमार नेपाल परामर्शमा छन्। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टी एकता प्रक्रिया अगाडि बढाउने गरी परामर्श थालेका छन्। प्रचण्ड र नेपालले मंगलबार दुवै पार्टीको उपत्यका प्रदेश स्तरीय नेताहरूसँग एकताको विषयमा सुझाव लिएका छन्। माओवादीको उपत्यका विशेष प्रदेश कमिटी र एकीकृत समाजवादी पार्टीको उपत्यका प्रदेश कमिटीका अगुवा नेताहरूसँग प्रचण्ड र माधव कुमार नेपालले परामर्श गरेका हुन्। शीर्ष नेताहरू बीच एकता छलफल बाक्लिएको बेला दुवै पार्टीका प्रदेश स्तरीय नेताहरूले कम्युनिस्ट शक्तिहरू एकबद्ध हुनुको विकल्प नरहेकोमा जोड दिएका छन्। एकातिर विचार, सिद्धान्त, सङ्गठन र भावनात्मक पक्षलाई ख्याल गर्न उनीहरूको सुझाव छ। साथै विगतमा पनि सँगै काम गरेकाले पार्टी एकतामा जाँदा समस्या नहुने प्रदेश स्तरीय नेताहरूको सुझाव छ। यद्यपि दुवै पार्टीमा कतिपय नेताहरूको नेतृत्वप्रति आन्तरिक असन्तुष्ट पनि छ। एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा भएको छलफलमा सहभागी माओवादी महासचिव देव गुरुङले विचार मिल्ने सबै शक्तिसँग एकता गरेर जाने बताएका छन्। विचार मिलेपछि छुट्टा छुट्टै रहिरहनु पर्छ भन्ने छैन, विचार मिल्नेहरू ढिलो चाँडो एक ठाउँमा आउनुपर्छ, हामी छलफलमै छौँ उनले बताएका छन्। एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता परमेश।